आएका छौँ। हामी जेवी टुरे स्मृति सन्ध्या तथा स्रष्टा सम्मान चाहिँ जनवादी गायक विशेष गरेर कलाकारको क्षेत्रमा लागेका एकजना व्यक्तिहरू जेवी टुरे फाउन्डेसनले सम्मान गर्ने, संस्थालाई सम्मान गर्ने उद्देश्यले चाहिँ समिति बनेको छ। सम्मान समिति शम्भु राई, आधुनिक गायक शम्भु राईको नेतृत्वमा बनेको छ। उहाँले बैठक गरेर त्यो छलफल त्यो ह्यान्डलै गर्नुहुन्छ। अब तयारीमा आन्तरिक रूपमा अहिलेसम्म 12-13 लाख रुपियाँ पैसा को खर्चको तयारीदेखि लिएर कसरी संस्था समितिले कसरी कलाकारहरूलाई समितिले लिएर जाने भन्ने उद्देश्यले हामीले असार 25 गतेदेखि आर्थिक पाटोमा धरानका 20वटा वडामा चाहिँ आर्थिक पाटोमा चाहिँ हरेक थोरै थोरै अब नगरपालिकामा जाने। त्यसरी धरानको महानगरपालिका वडा नम्बर 3मै जन्म लिएकोले गर्दाखेरि चाहिँ वडा नम्बर 3ले सिलिङबाटै 30,000 रुपियाँ बजेट सबैभन्दा पहिले छुट्याएको छ। त्यसपछि 20,000 रुपियाँ चाहिँ धरानको महानगरपालिका वडा नम्बर 3मा भर्खरै नवनिर्वाचित भएका पदाधिकारीहरूको मार्फत चाहिँ 20,000 छुट्याएको छ। 20,000 उहाँहरूको व्यक्तिगत भत्ताहरू राखेर 20,000 हामीले छुट्याएको छ। जम्मा 50,000 वडा नम्बर 3बाट चाहिँ छुट्टिएको छ। त्यसरी हामीले प्रदेश।
यो कार्यक्रम भदौ 10 गते 3 बजे हामीले सुरु गर्ने भनिए पनि लगभग 4 बजेभन्दा ढिलो नगर्ने गरी हामी यो कार्यक्रम सुरु गर्नेछौँ। कार्यक्रम पानी पऱ्यो भनेदेखि त्यसको वैकल्पिक व्यवस्थाको रूपमा हामीले अरू केही इन्डोर भेन्यूहरू पनि सोचिराखेका छौँ, तर त्यो अहिले आवश्यक छैन भनेर हामीले छलफल गरेका छैनौँ। अब यो कार्यक्रमको कलाकारहरूको खास गरी सांस्कृतिक प्रस्तुतिको सन्दर्भमा चाहिँ जेवी टुरे फाउन्डेसनले सोचेको कुरा के हो भने जेवी दाईले आफ्नो जीवनको लगभग 57-58 वर्षको अवधिभरि जति गीतहरू गाउनुभयो त्यो गीतले नेपाली प्रजातान्त्रिक आन्दोलनमा, गणतान्त्रिक आन्दोलनमा त्यसले जे भूमिका निर्वाह गरेको छ र नेपालको कम्युनिस्ट आन्दोलनमा त्यसले जे प्रकारको भूमिका निर्वाह गरेको छ, कम्तीमा त्यो ऐतिहासिक गीतहरूलाई चाहिँ नयाँ पुस्तामा हस्तान्तरण गर्नुपर्छ भनेर जेवी टुरे फाउन्डेसनले जेवी टुरेका गीतहरूलाई मूलत अहिलेका नयाँ पुस्ताका चर्चित कलाकारहरूलाई गाउन लगाउने सोच राखेको छ। त्यसकारणले अहिले हामीसँग आउने जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरूले आफ्ना गीत होइन कि जेवी टुरेका गीतहरू गाउनुहुनेछ। जेवी टुरेले सङ्गीत गर्नुभएका, जेवी टुरेले रचना गर्नुभएका, जेवी टुरेको स्वरमा स्वरबद्ध भएका गीतहरूलाई नै हामीले प्राथमिकताका साथ गाउन लगाउनेछौँ। उहाँहरूले त्यही गीतहरू प्रस्तुत गर्नुहुनेछ। त्यसकारणले हामीसँग आउने कलाकारहरूबाट यहाँहरूले उहाँका छुट्टै आफ्ना गीतहरूको अपेक्षा पनि नगरिदिनु होला। गायक दीप श्रेष्ठ यो कार्यक्रममा आउनुहुन्छ। दीप श्रेष्ठले यो कार्यक्रममा आउन स्वीकृति दिइसक्नु भएको छ। यसै गरी प्रार्थना शाक्य जो धरानकै हुनुहुन्छ उहाँले पनि यो कार्यक्रममा आउनलाई स्वीकृति दिनुभएको छ। धरानकै गायिका हर्षु राई यहीँ हुनुहुन्छ, उहाँले यो कार्यक्रममा म जेवी दाईको गीत गाउँछु भन्नुभएको छ। यसै गरी प्रशान्त शर्मा यहाँ अहिले आइपुग्नु भएको छैन। प्रशान्त शर्माले यो म जेवी दाईको गीत गाउँछु भनेर उहाँले जेवी दाईको गीत गाउनलाई रहर मन गर्नुभएको छ। यसै गरी कृष्ण राजा श्रेष्ठ उहाँले पनि जेवी दाईको गीत गाउनुहुनेछ। यसरी धरानका 5जना गायकहरूले जेवी दाईको गीत गाउनुहुनेछ भने उहाँदेखि बाहेक भीषण मुकारुङ, शम्भु राई, प्रदेश लिम्बू, जीवन शर्मा, नन्दकृष्ण जोशी, बाबु बोगटी, साजन राई, रूपक डोटेल, आकाश थापा, दुर्गा परियार, जितेन्द्र चौधरी, गङ्गा राई, सबिन लिम्बू र सञ्जय तुम्रक उहाँ बाहेक अरू 15जना कलाकारहरूले जेवी दाईको गीत गाएर यो स्मृति सन्ध्यालाई श्रद्धाञ्जली अर्पण गर्नुहुनेछ।
तर अनौठो के थियो भने म विजयपुरमा बस्ने त्यति बेला 32, 33, 34 सालतिर म खुङखार काङ्ग्रेस, तर मेरो घरमा बस्ने चाहिँ भाडावालाहरू सबै कम्युनिस्ट। तर ती कम्युनिस्ट किन भएका भन्दाखेरि त्यही गीत गाउँथे। आमा दिदी बहिनी हो एउटा गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्ने गीत गाउँथे। स्वर पनि मिठो, भाषा पनि मिठो, अभिव्यक्ति पनि मिठो, भाव पनि मिठो। त्यसले धेरैलाई प्रभाव परेको थियो। मलाई के लाग्छ भने तत्कालीन मालेको निर्माणमा जति राजनीतिक सङ्गठनले काम गर्यो त्योभन्दा बढी जेवी टुरेको गीतले काम गरेको। हेर्नुहोस्, किनभने राजनीति कठोर हुन्छ, शास्त्रीय कुरा हुन्छ, कतिले बुझ्छन् कतिले बुझ्दैनन्, बडो जटिल हुन्छ। र कविता अथवा सङ्गीत गीत भनेको यस्तो जादु चिज हो, मन नपर्नेलाई पनि त्यसले चाहिँ मुग्ध बनाउँछ। र त्यसरी यो वामपन्थी आन्दोलनलाई अब कम्युनिस्टको भाषामा जनसंस्कृतिलाई अघि बढाउनमा जेवी टुहुरेको विवादै छैन। निर्विवाद एउटा व्यक्ति लेखनमा पहिले गोकुल जोशी, गायनमा जेवी टुहुरे, त्यो उच्चता, त्यो हाइट नेपालमा जेवी टुहुरेले बनाएको छ भन्ने मलाई लाग्दछ। एउटा कार्यक्रममा जेवी टुहुरे र मसँगै थियो, सम्भवतः पहिलोपटक मैले त्यहीँ भेटेको होला। अब बुढो भइसक्नु भएको थियो, कति एक सालको जन्म हो क्या र, एक सालको है, र पनि स्वर उठ्दैन।
एक साल।
त्यहाँ अरू पनि गाउनु कि अरू पनि गाउनु भन्दै चाहिँ अब 4-5 वटा गीत गाउनुभयो। त्यसपछि त अब स्वर पनि अब घाँटी पनि सुक्यो, सक्नु भएन। तर पनि त्यो इनर्जी जुन त्यो ऊर्जा, त्यो अन्तिम समय पनि, उमेरको अन्तिम समय पनि कायम भएको देखियो। र मर्नै पर्छ एक दिन हामी सबैले, हामी पनि मर्छौँ, हामी यहाँ जनताको शिर उठाई मर्छौँ, हामी मर्दा जनताको शिर उठाई मर्छौँ।
हामी मर्दा।
त्यस्तो गीत गाउनुहुन्थ्यो। त्यही शिर उठाएर उहाँको मृत्यु भएको छ। उहाँप्रति हार्दिक हातपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछु। र फेरि पनि म कम्युनिस्टहरूलाई भन्छु, तपाईँहरूलाई कम्युनिस्ट बनाउनेमा जेवी टुहुरेको जतिको योगदान अरूको कमै छ। त्यस्ता व्यक्तिलाई धरानले पाउनु, धरानको प्रतिभाका रूपमा चिनाउन पाउनु र यो समाजले पनि जुन एउटा विस्तृत कार्यक्रम गरे, अलिक कार्यक्रम ठुलो भयो कि जस्तो लाग्दैछ, कति त म्यानेज गर्न सकिन्छ। धेरै कलाकारहरू बोलाउनु भएको छ। कलाकारहरूलाई व्यवस्थापन गर्न निकै गाह्रै हुन्छ, तर पनि कार्यक्रमको हार्दिक शुभकामना। र जाँदा जाँदै मैले एउटा यो मौकालाई मैले प्रयोग गरेँ है मनिष भाइ, भोलि 2 बजे महेन्द्र बहुमुखी क्याम्पस धरानमा पराजित पोमुको एउटा कविता सङ्ग्रह सम्पादनको एउटा ठुलो छ, धेरै मानिसको 100 वटा भन्दा बढी छन्। त्यसको एउटा वक्ता बमजी पनि हुनुहुन्छ, त्यसमाथि परिचर्चा गर्दैछौँ। पत्रकार साथीहरूलाई उपस्थितिको लागि अनुरोध गर्दछु।
2026 सालमा भेट भएको हो। त्यति बेला एउटा पूर्वकोशी क्रान्तीय कमिटी भन्ने पार्टी थियो।